अमेरिकाको कोलोराडोबाट नेपाली महिलाहरूको महान चाड तीज विशेष कार्यक्रमको प्रत्यक्ष प्रसारण रेडियो अडियोमा।
रेडियो 106.3 का लागि संयुक्त राज्य अमेरिकाको कोलोराडो स्थित कोलोराडो राज्यको एरोरा नेपाली रेसिडेन्सीद्वारा आयोजित कार्यक्रम तीज 2012 तीज 2012 मार्फत म जयप्रकाश रिजाल रेडियो अडियो 106.3 काठमाडौँ आसपास सुनिरहनुभएका समस्त श्रोताहरूमा अभिवादन व्यक्त गर्दछु। हामीले यो कार्यक्रमलाई केही बेर अगाडि नै यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका थियौँ, तर प्राविधिक कारणले हाम्रो सम्पर्क भइसकेको थिएन। अहिले हामी मलाई लाग्छ सम्पर्कमा छौँ। यसैले अहिले कोलोराडोको यो स्थानबाट, यो डेनभर र एरोरा भन्ने स्थानमा यहाँ तीज मनाउनका लागि दिदीबहिनीहरूको राम्रो एउटा उल्लेख्य जमघट यहाँ म देख्दैछु र उहाँहरू जसरी नेपालमा तीज दर खाने परम्परा, तीजको एउटा व्रत बस्ने परम्परा, सजधजका साथ राम्रो पहिरन पहिरेर रातो हरियो रङ्गमा उहाँहरूको उपस्थितिले बडो वातावरण रमाइलो भएको छ। मलाई लाग्छ यहाँ हामी प्रत्यक्ष प्रसारणमा उभिरहेको समयमा यो अप्सराहरू परीहरूको बीचमा पो छौँ कि जस्तो जस्तो भान पनि यहाँ मलाई भएको छ। अमेरिकामा रहेर पनि आफ्नो कला र संस्कृति, आफ्नो परम्परालाई यसरी दिगो रूपमा अगाडि बढाउनका लागि यहाँ रहनुभएका नेपाली दिदीबहिनीहरूले, महिलाहरूले र नेपाली महानुभावले जुन प्रयत्न गर्नुभएको छ यो अत्यन्तै सराहनीय छ। र अहिले अब मेरो यहाँ अगाडि यहाँ तीज मनाउने सिलसिलामै हुनुहुन्छ, उहाँलाई मैले नेपालदेखि नै चिन्थेँ, एक गायिका भनेर चिन्थेँ म, र उहाँको नाम पनि मैले चिनेकै थिएँ। उहाँलाई अहिले सर्वप्रथम मैले छोटो तीजको बारेमा यहाँ अगाडि भेटघाट गर्ने प्रयास गरेको छु र मेरो नजिकै हुनुहुन्छ, रातो सारीमा अनि राम्रा चुराहरूका साथमा मेरो अगाडि हुनुहुन्छ। उहाँको शुभ नाम हो सीमा पोखरेल। मैले यहाँको शुद्ध नाम भने जस्तो लाग्छ। यहाँलाई अहिले कस्तो लागिरहेछ सीमाजी?
एकदम रमाइलो छ यहाँनिर सबैजना दिदीबहिनीहरू भेला भएर तीज मनाउँदाखेरि आफूलाई विदेशमा बसेको त एउटा पनि महसुस भएको छैन, स्वदेशमै छु भन्ने जस्तो महसुस भएको छ।
ओके, अनि जस्तो तीजलाई यहाँ जुन नेपालमा मनाइन्छ र अमेरिकामा यहाँ अहिले मनाइन्छ, केही भिन्नताहरू छन्?
अब यहाँनिर त्यही पशुपतिनाथ मन्दिरको चाहिँ कमी छ, त्यो एउटा कुरा हो। तर यहाँ पनि हाम्रो नेपाली मन्दिर छ अनि घर घरमा चेलीबेटीहरू भेटेर पूजा गर्ने पनि चलन छ, त्यसो गर्नुहुन्छ। त्यही पशुपति मन्दिरको मात्र कमी जस्तो लाग्छ, अरू त
ओके, यहाँ व्रत बस्नुहुन्छ यहाँको दिदीबहिनीहरू?
बस्नुहुन्छ,
व्रत पनि बस्नुहुन्छ।
यहाँ आएको दिदीबहिनीहरू बस्नुहुन्छ।
ओके,
तर म एउटा कुरा के भन्छु भने तीजको एकदमै ठुलो सन्देश चाहिँ तीजमा जसरी आफ्नो श्रीमानको सुस्वास्थ्यको लागि त्यो एक दिन व्रत बसेर उसको लागि हामी जुन प्रार्थना गर्छौँ नि, त्यो प्रार्थना र त्यो भावना चाहिँ तीजको दिन मात्रै होइन कि 24 आवर्स श्रीमानप्रतिको श्रद्धा र एउटा हुन्छ नि त्यो चाहिँ सधैँ होस्। अनि एउटा यसो राम्रोसँग गहनाहरू लगाएर सौन्दर्य, यो सौन्दर्य शारीरिक सौन्दर्य मात्र होइन कि यो सौन्दर्य चाहिँ मनभित्रदेखि यो सौन्दर्यभित्र पनि जाओस्। सबैमा मेरो त्यही शुभकामना छ।
होइन एकैछिन फेरि म तपाईँसँग छोटो यो अहिले रेडियो अडियो एकान दुई कान मैदान मार्फत काठमाडौँ, ललितपुर, भक्तपुर र यस आसपासका जिल्लाहरूमा सुनिरहनुभएका श्रोताहरू, म सीमाजीलाई आफ्नो परिवारलाई आफ्नो सन्देश दिन, को को हुनुहुन्छ काठमाडौँमा, के हुनुहुन्छ, उहाँहरूलाई आफ्नो तीजको सन्देश दिन अनुरोध गर्छु।
ए मेरो काठमाडौँमा मेरो सासू होइसिन्छ मम्मी, मेरो धेरै धेरै शुभकामना छ मम्मीलाई। अनि मेरो आमा होइसिन्छ विराटनगरमा, उहाँ चाहिँ पूर्वाञ्चल अनाथ आश्रमको अध्यक्ष संस्थापक पनि हो। उहाँको धेरै छोरीहरू छन् आश्रममा। आज त्यहाँ एकदमै रमाइलो साथ तीज मनाइराख्नु भएको छ। त्यहाँ पनि मेरो धेरै धेरै शुभकामना छ बहिनीहरूलाई, बुहारीहरूलाई, सबैजनालाई।
जाँदा जाँदै एउटा सानो गुनगुनाइदिन अनुरोध गरेँ मैले। अब पहिला आवाजको गीत गाउने मान्छे गायिका भनेर परिचय गराइसकेपछि एउटा तीजकै मात्रै एक लाइन सुन्नु नेपाल सुनाऊ।
मैले सानोमा यो गीत गाउँथेँ पनि, नाच्थेँ पनि यो गीतमा है। तीजको बेलामा सबै जान्छन् माइत, तीजको बेलामा सबै जान्छन् माइत, आफ्नो माइती मुङलान परी छैन साइत, आफ्नो माइती मुङलान पारी छैन साइत।
धेरै धेरै धन्यवाद। मिठो आवाजमा सीमा पोखरेलज्यूले अमेरिकाको कोलोराडो राज्यमा अहिले तीज मनाइरहेको सन्दर्भमा यो मिठो गुनगुनाउनु भयो। धेरै धेरै धन्यवाद र तीजको फेरि पनि शुभकामना यहाँलाई। र चेलीबेटीको चाडको रूपमा पनि लिने तीज, उहाँले अघि नै भन्नुभयो आफ्नो श्रीमानको आयु, सुस्वास्थ्य र दीर्घायुको एउटा कामना छ भने अविवाहित महिला दिदीबहिनीहरूले एउटा सुयोग्य वर प्राप्त होस् भन्ने आफूले इच्छा गरेको जस्तो श्रीमानको अपेक्षा राख्दै पनि यो तीजको व्रत बस्नुहुन्छ। आज दर खाने दिन, यहाँ पनि दरको कार्यक्रम चलिरहेको छ। यहाँ दिदीबहिनीहरू एकदम उत्सुकता र प्रसन्न मुद्रामा देखिनु भएको छ। धेरै राम्री भएर पनि आउनु भएको छ धेरैजना र राम्रो लागेको छ। म प्रभा आचार्यज्यूलाई अलिकति नजिक आइदिन अनुरोध गर्दछु। यो दिदीबहिनीहरूको चाड भएकोले हुन त यहाँ मलाई अरू पुरुष मित्रहरूले पनि उत्सुकतापूर्वक हेरिरहनु भएको छ। यो डेनभर म पर देख्दैछु, यो हरियो वातावरण पनि छ यहाँ पर, अलिअलि हरियालीको यो एरोराको यो स्थानमा पर गाडीहरू, चिल्ला गाडीहरू गुडेका छन्। बाटो चौडा फराकिलो छ, बाहिरको शान्त वातावरण, क्वाइट स्थिति बाहिर देखिँदैछ। यहाँ झलमल्ल छ, 24 घण्टा बत्ती बल्छ अमेरिकामा। अहिले आचार्य प्रभाजी मेरो अगाडि सम्मुखमा हुनुहुन्छ। उहाँको झन्डै झन्डै रातो सारी नै भन्नुपर्छ यसलाई, गुलाबी रङको सारी हो यो, र एउटा गुलाब पनि त्यहाँ भिर्नु भएको छ, गहना मिलाएर लाउनु भएको छ। आचार्य प्रभा भनिसकेपछि उहाँ एक साहित्यिक व्यक्तित्व, कवयित्री व्यक्तित्व, एक गजलकार व्यक्तित्व, त्यो रूपले पनि हामी चिन्छौँ। आचार्यजी, अमेरिका आउनुभएको कति वर्ष भयो?
म अमेरिकाको अब चाहिँ लगभग 8 वर्ष पुग्न लाग्यो।
यतै बसौँ लाग्छ या त नेपालको माया लाग्छ?
यो सब बाध्यताको कुरा हो। मलाई त अहिले नै फर्केर नेपाल जाउँ जस्तो लाग्छ, तर पनि म मेरो शरीर यहाँ भए पनि म नेपालमै आफ्नो सृजनाहरू मार्फत म सधैँ नेपालमा नै छु।
तीज कसरी मनाइरहनु भएको छ यो 8 वर्षको दौरानमा अमेरिकामा रहँदा?
खास भन्नै पर्दा मैले नेपालमा हुँदा त्यति तीजलाई चाहिँ मैले प्राथमिकता दिएर मनाएकी थिइनँ, किनभने कस्तो लाग्थ्यो भने यो तीज भनेको चाहिँ आजभोलि एउटा विकृति विसङ्गति जस्तै भएको छ। जस्तै सुन चाँदी, राम्रा राम्रा गरगहना साडीहरूको चाहिँ प्रतिस्पर्धा हुने जस्तो लाग्थ्यो। यहाँ चाहिँ कस्तो लागेको छ भने प्रवासमा भएर होला, प्रवासमा भएर आफ्नो कला संस्कृति जोगाउनको लागि पनि हामी सबैले कुनै पनि चाडपर्वलाई महत्त्व दिएर मनाउनुपर्छ जस्तो लागेर चाहिँ मैले चाहिँ यहाँ आएदेखि तीज मनाउँदै आइरहेकी छु आफ्ना दिदी बहिनीहरूको साथमा।
म आचार्य प्रभाज्यूलाई एउटा तीजको अवसरमा एउटा आफ्नो सिर्जना, एउटा गजल र काठमाडौँमा रहनुभएका आफन्तहरूलाई सन्देश, को हुनुहुन्छ के हुनुहुन्छ, यो प्रस्तुत गर्न अनुरोध गरेँ।
हुन्छ, धन्यवाद। आज लगभग 12 वर्ष पछाडि मैले कार्यक्रम सञ्चालक भनौँ, मैले उहाँलाई चाहिँ कार्यक्रम सञ्चालकको रूपमा क्लासिक एफएममा आजभन्दा 12 वर्ष अगाडि भेटेकी थिएँ। उहाँले मलाई एउटा कार्यक्रममा एउटा गीतकारको रूपमा अन्तर्वार्ता लिनुभएको अझै पनि मलाई झलझली याद छ। उहाँको आवाज सधैँ मेरो मनमा सधैँ गुन्जिरहन्थ्यो। तर अनायास अहिले 12 वर्ष पछाडि यसरी मिडिया मार्फत नै जयप्रकाशजीलाई प्रवासमा भेट्न पाउँदा अति हर्षित छु र मेरा ती विगतका दिनहरू अहिले म तिरै फर्केर आएको जस्तो मलाई भान भएको छ। र मैले प्रवासमा बसेर पनि आफ्नो देशलाई सम्झेर सृजना तयार सधैँ नै गरिरहेकी छु र यसपटकको तीजमा पनि मैले एउटा तीज गजल तयार गरेकी छु। सम्पूर्ण प्रवासी दिदी बहिनी अर्थात् स्वदेशमा हुनुहुने सम्पूर्ण चेलीबेटी दिदी बहिनीहरू अर्थात् मेरा माइतीहरू र स्वदेशका सम्पूर्ण देशवासीहरूलाई सम्झेर म यो तीज गजल चाहिँ वाचन गर्न आज्ञा मागिरहेकी छु। मेरो तीज गजल यस प्रकार छ। तीजसँगै माइती घरको सम्झना नि आउँछ कठै, तीजसँगै माइती घरको सम्झना नि आउँछ कठै।
अमेरिकाको कोलोराडोबाट नेपाली महिलाहरूको महान चाड तीज विशेष कार्यक्रमको प्रत्यक्ष प्रसारण।
माफ गर्नुहोला श्रोतावृन्द, म मेरो गजल फेरि एकपल्ट वाचन गर्ने अनुमति माग्दछु। तीजसँगै माइती घरको सम्झना नि आउँछ कठै, चेलीको यो आत्मा पनि माइत नै धाउँछ कठै। यति भन्दै म मेरो यो गजल यहीँ समाप्त गर्न चाहन्छु, किनभने यहाँ अलिकति मलाई अक्षरहरू सानो सानो भएकोले पढ्न अप्ठ्यारो पर्यो। असुविधाको लागि यहाँ श्रोताहरूसँग म माफी चाहन्छु। धन्यवाद।
मलाई यो अन्तिम शब्द हरफ तपाईँकै अगाडि भन्न मन लाग्यो। दर खान जाउँ भने समुद्रले छेक्छ अरे, न त तर्ने हिम्मत नै, न त तार्ने नाउ नै छ कठै। अन्तिम शब्द। धन्यवाद आचार्य प्रभाज्यू, यहाँलाई गीतकार, साहित्यकार, गजलकार, एक महिला व्यक्तित्व जो सृजनामा एक सृजनशील व्यक्तित्व जो सृजनाकार, उहाँलाई तीजको फेरि पनि शुभकामना। धन्यवाद, नमस्कार। र अनि अब म यहाँ आउनुभएका अरू दिदीबहिनीहरूलाई पनि आफ्नो शुभकामना सन्देशका लागि अनुरोध गर्न चाहन्छु। यसका लागि म बीआरटी नेपालका शैलेशज्यूलाई अनुरोध गर्न, शैलेशजी अरू दिदीबहिनीहरूलाई पनि कृपया बोलाइदिन अनुरोध गर्छु। यहाँ सर पनि केही सुनाउन चाहनुहुन्छ दिदीबहिनीका लागि भनेदेखि यो गीता खत्रीज्यूले आयो तीज मेटौँ तिर्सना यो पठाइदिनु भएको छ र यसलाई सरले वाचन गरिदिनुहुन्छ। पदम विश्वकर्मा सरले कृपया यो लाई वाचन गरिदिनु होला। अलि लामो रहेछ है पदम सर, छोटकरीमा यसलाई मात्रै।
हुन्छ, धन्यवाद। यो मेरो नाम पदम विश्वकर्मा, म यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय महासचिव र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलोराडो च्याप्टरको अध्यक्ष छु। र यो महिलाहरूको दिदीबहिनीहरूको महान चाड, महान पर्व तीजको उपलक्ष्यमा आज यहाँ अरोरामा, मेरो अरोरामा पनि अरोरामा घर हो र यहाँ चाहिँ दिदीबहिनीहरूको बिचमा कार्यक्रम आयोजना भएको छ र यसमा दुई शब्द बोल्न पाउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ। र यो सबै दिदीबहिनीहरूलाई तीजको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष गीता खत्रीज्यूले एउटा गजल लेखेर पठाउनु भएको छ। म दुई चारवटा लाइन मात्र यहाँहरू समक्ष सुनाउन चाहन्छु, सुनिदिनु होला। आयो लौ तीज जगायो हजुर मनको तिर्सना, नेपाली चेली रमाउँछौ यसमा सकिन्न बिर्सन, कहाँको जन्म कहाँको कर्म विदेशी भूमिमा नौडाँडा पारी छोडियो आज
अमेरिकाको कोलोराडोबाट नेपाली महिलाहरूको महान चाड तीज विशेष कार्यक्रमको प्रत्यक्ष प्रसारण।
आज माइतीको सम्झना, भावना मात्रै उर्लेर आउँछ सम्झना टाढियो, यो मुटु आज दुई चार भयो दुईतिरै बाँडियो, रमाउँदै आउँछन् सहस्र चेली तीजमा भेटिने, मनको बह साटासाट गरी विरह मेटिने। धन्यवाद। यो गजल थियो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय अध्यक्ष श्रीमती गीता खत्रीको गजल। र यति भन्दै पुनः यहाँहरूलाई चाहिँ तीजको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
गीता खत्रीज्यूले प्रेषित गर्नुभएको यो गजलका लागि उहाँलाई धेरै धेरै धन्यवाद। गीता खत्रीज्यू, तीजको यो अरोराका दिदीबहिनीहरूलाई सम्झेर नेपालसम्म यो सन्देश पठाउने प्रयत्न गर्नुभयो, यसका लागि म अब आफ्नो शुभकामनाका लागि यहाँ मैले एकजना बहिनीलाई यता देखेँ, कृपया अब म तपाईँको शुभ नाम?
सुषमा।
सुषमाजी, काठमाडौँ नेपालमा रहनुभएका आफन्तहरूलाई तीजको यो अवसरमा के भन्नुहुन्छ?
ह्याप्पी तीज।
को को हुनुहुन्छ तपाईँको काठमाडौँमा?
मेरो भाउजू हुनुहुन्छ मान्या गौतम, धुमराई बस्नुहुन्छ।
हजुर,
अनि ह्याप्पी तीज उहाँलाई, अनि सबै दिदी बहिनीलाई ह्याप्पी तीज।
ओके। सुषमाजीले कोलोराडो एरोराबाट सबभन्दा आफन्तहरूलाई ह्याप्पी तीज भन्नुभएको छ। दर खाइसक्नुभयो?
खाइँदैछौँ।
खाँदै हुनुहुन्छ त, रातो सारीमा आउनु भएको छ, खुसी लाग्यो। अब उहाँ महरू अब उहाँ बहिनी या दिदीलाई पनि म अगाडि आइदिन अनुरोध गर्छु, विशेष गरेर तीज चाड उहाँहरूको। अब म तपाईँको शुभ नाम?
मेरो नाम समीक्षा लुइटेल।
समीक्षाजी, तीज कस्तो भइरहेछ? क्यामेरा भिर्नु भएको छ, फोटो खिच्नुभयो?
एकदमै धेरै खिचे, रमाइलो भइरहेको छ। यो कोलोराडोमा नेपालीहरूको कम्युनिटी साह्रै एकीकृत भएर हामीले तीज रमाइलो गरी मनाइरहेका छौँ। उहाँ
नेपालमा काठमाडौँमा आफन्तहरूलाई को को हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मेरो काठमाडौँमा रहनुहुने विजया लुइटेल नन्द अनि मेरो दिदी गङ्गा लुइटेललाई म धेरै धेरै तीजको शुभकामना दिन चाहन्छु र अन्य इष्टमित्र साथीभाइहरूलाई पनि तीजको शुभकामना दिन चाहन्छु। धन्यवाद।
यहाँले लाउनु भएको साडी यहीँ किन्नु भएको कि नेपालबाट ल्याउनु भएको?
यो साडी मलाई नेपालबाट मेरो काकी सासूले ल्याइदिएको हो। म खुसीको साथ यो साडी लगाएर तीज मनाइरहेको छु।
धन्यवाद, धन्यवाद। नाम लुइटेल थर भन्नुभयो, समीक्षाजी धन्यवाद।
समीक्षा।
त तीजको फेरि पनि उहाँलाई शुभकामना। अहिले हामी रेडियो अडियो 106.3 काठमाडौँ नयाँ बानेश्वरका लागि कोलोराडोबाट, अमेरिकाको कोलोराडो एरोरा स्थानका दिदीबहिनीहरूले तीज मनाइरहनु भएको सन्दर्भलाई प्रत्यक्ष प्रस्तुत गरिरहेका छौँ। र म यहाँ एकजना दिदी पहेँलो छड्के तिलरी अनि पहेँलो पोतेमा मैले उहाँलाई देखेको छु। अनि यहाँले लगाउनु भएको कपालको त्यसलाई चन्द्रबिन्दु भन्दाखेरि फरक नपर्ला अघि। पहिला शुभ नाम यहाँको?
नमस्ते, मेरो नाम चाहिँ बिमला ढकाल।
बिमलाजी, अमेरिका आउनु भएको कति वर्ष भयो?
लगभग 1.5 वर्ष।
1.5 वर्ष भयो है। यो पटकको तीजको यो रमझम कस्तो लाग्दैछ अहिले यहाँ?
एकदमै रमाइलो भइरहेछ। नेपालदेखि धेरै पर यस्तो वैदेशिक जीवन हामीले यापन गर्दा गर्दै पनि आफ्नो व्यस्त समयको बावजुद पनि केही समय निकालेर सबै नेपालीहरू एक आपसमा यहाँ भेला भएर तीज रमाइलो गरी मनाइँदैछ। नेपाललाई हामीले यस्तो तीजको अवसरलाई हामीले मिस गरेका छैनौँ, किनकि यहाँ नै हामी धेरै नेपाली भएर धेरै रमाइलो गरिरहेका छौँ।
अहिले नेपालमा रहनुभएका आफन्तहरू को को हुनुहुन्छ र के सन्देश तीजको बेलामा कस्तो सन्देश दिनुहुन्छ?
अवश्य पनि अब म यति टाढा छु, सबैजनाले त मेरो बोली सुन्न सक्नुहुन्न होला, र पनि मेरो काठमाडौँमा मेरो माइजू हुनुहुन्छ, अनि त्यसपछि मेरो नन्द हुनुहुन्छ, उहाँहरूलाई हरितालिका तीजको धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।
छोटो मिठो तीजको गीत गाउन आउँछ? एकछिन सोच्नु भयो, हाँस्नु भयो ल, ठिक।
तीजको गीत त गाउन आउँदैन, र पनि जति आउँछ त्यति म गाइदिन्छु।
जति आउँछ एक लाइन सुनाइदिनुहोस् त। बिमलाजी गाउँदै हुनुहुन्छ तीजको गीत।
तीज आयो सुरु भयो माइत जाने चटारो, मेरो भने स्वामी ज्यूलाई सधैँ हतारो, मेरो भने स्वामी ज्यूलाई सधैँ हतारो। हस् त, यति मात्रै आउँछ।
धन्यवाद बिमलाजी, धेरै धेरै धन्यवाद र तीजको हार्दिक शुभकामना यहाँलाई। यहाँलाई पनि मैले अगाडि बोलाएँ। यहाँले लगाउनु भएको गहनाहरू अमेरिकाकै हो अथवा नेपालबाट ल्याउनु भएको?
यो मैले लगाएको गहना चाहिँ नेपालको हो र मैले लगाएको
पहिला सरी, मैले तपाईँको शुभ नाम सोध्न बिर्सेँ। शुभ नाम?
मेरो नाम चाहिँ नमिता गौतम हो।
सुमित्रा गौतम।
हजुर।
अनि कस्तो लाग्दैछ यो यहाँको तीजको, कसरी मनाइरहनुहुन्छ वर्षेनी?
हजुर, मलाई एकदम रमाइलो लागिरहेछ। अनि र मैले अहिले नेपालमा भएको मेरो परिवार र मेरो दिदीहरू, मेरो घरको परिवारलाई मैले मिस गरिरहेको छु।
कहाँ हुनुहुन्छ? कुन कुन ठाउँमा हुनुहुन्छ?
उहाँहरू काठमाडौँमै हुनुहुन्छ। हजुर, काठमाडौँ ललितपुर तपाईँको धापाखेलमा बस्नुहुन्छ मेरो दिदी।
कुन ठाउँ नामहरू भनिदिनु भयो हुन्छ।
अनि उहाँहरूलाई पनि म तिजको धेरै धेरै शुभकामना भन्न चाहन्छु र सबै सम्पूर्ण नेपालको सबै दिदीबहिनीहरू यहाँ बसेका सबैलाई म तिजको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
धन्यवाद नमिताजी, नाम भन्नुभयो, धन्यवाद धेरै धेरै। यहाँ मैले आमालाई भेटेँ, नौगेडी लगाउनु भएको छ रातो सारीमा, अनि चस्मा पनि पावरकै हुनुपर्छ पक्कै पनि हगि। अनि आमा हजुरको शुभ नाम?
सीतादेवी पोखरेल।
अहिले यो यहाँको यो तीजमा दिदीबहिनीहरूको भेटघाटमा एकदम अनुहार त उज्यालो छ यहाँको, तर कस्तो लाग्दैछ?
एकदम रमाइलो लागिरहेछ। नेपालबाट आएको नेपालीहरू देख्दाखेरि एकदम राम्रो रमाइलो, यतै बसौँ जस्तो लागेछ।
यतै बस्नु लागेको छ।
हजुर, यतै बसौँ लागेछ।
अनि उता नेपालमा तीज मनाउँदाको कुनै सम्झना छ, कुनै क्षण?
छ, छोरीहरू छन्। मेरो जेठी छोरी रिता आचार्य हो। रिता आचार्य जेठी छोरीलाई शुभकामना तिजको दरको। अनि माइली छोरी बबिता खनाल हो, ऊ त विराटनगरमा बस्छ। अनि साइली छोरी पनि विराटनगरै बस्छ, सुमन खन।
काठमाडौँमा चाहिँ को को कोही छन् आफन्त?
काठमाडौँमा पनि छन् छोरीहरू।
ओके। अनि हजुरले जुन व्रत बस्नुहुन्छ नि,
बस्छु।
अब यो उमेरमा पनि व्रत बस्न, निराहार बस्न, नखाइकन सकिन्छ?
अब निलार सकिन्छ, सकिएन भने पानी खाइन्छ।
पानीसम्म चाहिँ खाइन्छ।
हजुर, पानी खाइन्छ।
श्रीमानले के भन्नुहुन्छ, व्रत बस्नुपर्छ भन्नुहुन्छ कि व्रत नबस्नु?
बस्नुपर्छ, तर खानुपर्छ फलफुलहरू, पानीहरू, त्यसै निलार बस्नु हुँदैन। बिरामी रोगी दबाई खाने भन्नुहुन्छ।
धेरै धेरै धन्यवाद आमा हजुरलाई। हजुरको शुभ नाम?
सीतादेवी पोखरेल।
ए बगी सीता देवी। सीता देवीज्यू नमस्कार र तीजको धेरै धेरै शुभकामना नि। हातमा यहाँ दर लिएर एकजना दाई मेरो नजिकै आउनुभयो, दाई हो, भाइ हो या मित्र हुनुहुन्छ, जे हुनुहुन्छ, मसँग यहाँ हुनुहुन्छ। पछाडि शर्मिलाजी पनि साथमा हुनुहुन्छ होइन? शर्मिलाजी, श्रीमान शर्मिलाजी यहाँ हुनुहुन्न? ल। अनि यो दिदीबहिनीहरूको चाड यहाँलाई कस्तो लागेको छ?
मेरो सर्वप्रथम मेरो नाम चाहिँ दामोदर लुइटेल हो। मेरो घर चाहिँ झापा भए तापनि म काठमाडौँ धेरै वर्ष बसेको छु। यहाँको चाडपर्व मलाई नेपालकै झलक जस्तो लागिरहेछ, नेपालमै मनाए जस्तै लागिरहेछ। सबै नेपाली चेलीबेटीहरूले आफ्नो गर गहना, साडी, चोलो, पोते, गरगहना लाएर आउनु भएको छ। झाराझुट्ट भएर मलाई साह्रै खुसी लागेको छ। त्यसमा सम्मिलित भएर मेरी अर्धाङ्गिनी पनि आएकी छिन्। उत्तराधिकारी कतातिर कुद्दैछ नि। र मेरो काठमाडौँमा बस्ने
तपाईँका लागि जीवन सङ्गिनीले व्रत बसिदिनुहुन्छ?
ए मजाले बस्छिन्, पानी खाऊ भन्दा पनि होइन म त खान्न, तपाईँको लागि, तपाईँको उत्तरोत्तर भविष्यको लागि म तपाईँको लागि व्रत बस्छु, म केही नखाइकन बस्छु भन्छन्। मेरो श्रीमतीको नाम चाहिँ समीक्षा लुइटेल हो।
ओके। नेपालमा रहनुभएका आफन्तहरूलाई तीजको शुभकामना तपाईँको लुइटेलजी।
2069 सालको हरितालिका तीज पर्वको लागि म धेरै धेरै नै हाम्रा चेलीबेटी, हाम्रा इष्टमित्र सम्पूर्णलाई म तीजको शुभकामना दिन चाहन्छु। र मेरा मुख्य गरी कोटेश्वरमा बस्ने मेरी बहिनी विजया दाहाल अनि मेरो दाजु भाउजू विमल भाइ लुइटेल र गङ्गा लुइटेल दुवैजनालाई म हरितालिका तीजको व्रत लिइदिनु हुन र शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य राख्न चाहन्छु। धन्यवाद। दामोदर लुइटेल।
दामोदरजी धेरै धेरै धन्यवाद यहाँलाई। म शर्मिलाजीको नजिकै छु। शर्मिलाजी हरियो छड्के पोतेमा देखिनु भएको छ अनि यता नौगेडी जस्तो लगाउनु भएको छ, नौगेडी हातमा चुराहरू, तीज मनाउनका लागि एकदम प्रफुल्ल मुद्रामा हुनुहुन्छ। शर्मिलाजी, कस्तो लागिरहेछ अहिले?
एकदम रमाइलो। नेपालको अझै पनि मिस भइरहेछ नेपाल त होइन। नेपालको सम्झनामा मतलब नेपालको तुलनामा त हामीले कम्पिट त गर्न सकिनौँ होइन, तर एकदमै रमाइलो भइरहेछ। सबै दिदीबहिनीहरू एकदम प्रसन्न मुद्रामा देखिनुहुन्छ, एकदम सबैजना नाच्न रेडी हुनुहुन्छ अहिले।
हो, अब नाच्न के रेडी हुनुहुन्छ, गीत पनि ब्याकग्राउन्डमा बिस्तारै बज्दैछ। संयुक्त राज्य अमेरिकाको कोलोराडो एरोरा बाट अहिले उहाँ दिदीबहिनीहरूले गर्नुभएको कार्यक्रमका साथमा छौँ। र शर्मिलाज्यू, अब यहाँ तीज मनाउने नेपालकै परम्परा हो अथवा अलिक फरक छ, तपाईँलाई के लाग्छ? तपाईँ एक मिडियाकर्मी पनि रहनुभयो त्यो कारणले।
होइन, पक्कै पनि अलिकति फरक त पक्कै पनि हुन्छ, सबै विधि विधान त पुर्याउन सकिँदैन होइन, तैपनि हामीले सकेसम्म नेपालको दाँजोमा हामीले पुर्याउन खोजिरहेछौँ। के अरे मेरो एउटा सानो सन्देश छ होइन, मेरो नेपालमा रहनुभएको मेरो दिदी बहिनी, दिदी रश्मिला, बहिनी सन्सिला, मेरो मम्मी सावित्री, मेरो अन्टीहरू, मेरो बहिनीहरू सबैलाई मेरो धेरै धेरै शुभकामना र मेरो साथीहरू विद्या, अनु सबलाई मेरो तीजको धेरै धेरै शुभकामना। धन्यवाद।
धन्यवाद शर्मिलाज्यू, धेरै धेरै धन्यवाद यहाँलाई। र अब एकचोटि म उहाँसँग आउँछु, त्यसपछि म फेरि एकचोटि त्यो आचार्य प्रभाजीको गजललाई एकैछिनपछि म अघि पूर्ण पाठ गराउन उहाँ बहिनीलाई म अनुरोध गर्नेछु। अहिले मेरो अगाडि रहनुभएकी दिदीलाई अथवा बहिनीलाई मैले नमस्कार गरेँ। तीजको शुभकामना। शुभ नाम तपाईँको?
मेरो नाम कमला विश्वकर्मा हो। म चाहिँ अरोरामा बस्छु। म चाहिँ तिजको उपलक्ष्यमा मेरो दिदी बहिनी सबैजनालाई शुभकामना दिन चाहन्छु र मेरो आमाहरू, बानेश्वरमा बस्ने मेरो माइजू, मेरो सानीमाहरू सबैलाई र गोर्खामा बस्ने मेरो बहिनी सूर्जे र मेरो दिदी रेखा, लक्ष्मी कुमारी सबैलाई म तिजको हार्दिक शुभकामना दिन चाहन्छु।
हामीले यहाँ अरोरावासीहरूले
हामीले यहाँ अरोरावासीहरूले तिजको कार्यक्रम गरिरहेका छौँ र नाचगानहरू सबै गरिराखेका छौँ र यहाँ एकदम रमाइलो भइरहेको छ।
नाचगानहरू।
धेरै धेरै धन्यवाद यहाँलाई आफ्नो शुभकामना सन्देश। एकपटक म एकचोटि बहिनीलाई अघि आचार्य प्रभाजीको गजल एकचोटि फेरि यो यसलाई पूर्ण पाठ गर्न म अनुरोध गर्छु। तपाईँको बहिनी, तपाईँको शुभ नाम?
दीप्ति आचार्य।
तृप्ति आचार्य।
आचार्य प्रभाजीकी सुपुत्री हुनुहुन्छ।
हजुर,
कृपया यो शुभकामना सहित भन्नुहोला।
सर्वप्रथम तीजको उपलक्ष्यमा म दीप्ति नेपालमा हुनुभएको सम्पूर्ण परिवार, दिदी बहिनी, आमाहरू, काकीहरू सबैलाई, यहाँ अमेरिकामा न्युयोर्कमा भएको बहिनी प्रीति र वाका शाह, पेन्सिल्भेनियामा हुनुभएको भाउजू सरस्वती भाउजूलाई तीजको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। र यसका साथै म आचार्य प्रभाको एउटा गजल, तीजको गजल पढेर सुनाउन चाहन्छु। तीजसँगै माइती घरको सम्झना नि आउँछ कठै, चेलीका यो आत्मा पनि माइती नै आउँछ धाउँछ कठै। सम्झनाले पोलिदिन्छ, भक्कानिन्छ छाती बरै, दाजुभाइको झझल्को नै बादल बनी छाउँछ कठै। जुन घरमा हुर्क्यो बढ्यो आज किन पराई भयो, पराईले यो जीवनलाई खटन पो लाउँछ कठै। आमा बाको काख त्यागी नौलो संघार टेक्न पर्दा यो चेलीले दुःख कष्ट कति कति पाउँछ कठै। दर खान जाउँ भने समुद्रले छेक्छ हरे, न त तर्ने हिम्मत नै न त तार्ने नाउँ छ कठै। यही रचनाका साथ म फेरि पनि सम्पूर्ण नेपाली महिलाहरूलाई, विदेशमा हुनुभएका साथै नेपालमा हुनुभएका सम्पूर्ण दिदी बहिनी आफन्तहरूलाई तीजको धेरै धेरै हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद दीप्तिजी तपाईँलाई। र अब अहिले फेरि म यहाँ एकजना सानी नानीसँग एकैछिन कुरा गर्न मन लाग्यो। नानी, नेपाली बोल्न आउँछ?
आउँछ।
आउँछ। तिम्रो नाम के हो?
मारिया।
कति राम्रो तिमीले यो लुगा लगाएछौ, कसले किनिदिएको?
आमाले।
अनि तिमीले आज के हो थाहा छ? यो मम्मीहरूले किन यस्तो रातो राम्रो लुगा लगाएको होला?
खै थाहा छैन।
थाहा छैन। Thank you है, ल thank you. अब तपाईँसँग छोटो कुरा गर्न चाहन्छु। दिदी, पुरै तीजको राम्रो पहिरनमा आउनु भएको छ। शुभ नाम तपाईँको?
अनुपमा शर्मा।
अनुपमाजी, यो तीज यहाँ अमेरिकामा रहँदा तपाईँ आफू कसरी यसलाई मनाउनुहुन्छ?
मेरो यो खास पहिलो पटक हो यो तीज यहाँ मैले सेलिब्रेट गरेको। अघिल्लो वर्ष मैले त्यति अवसर पाइनँ, त्यो कारणले यसपालि चाहिँ मैले धेरै राम्रो लागिरहेको छ यो तीजको कार्यक्रम। नेपाली दिदीबहिनीहरूले दाजुभाइहरूले अर्गनाइजेसन गर्नुभएको यो हेर्दाखेरि धेरै खुसी लागेको छ र राम्रो।
नेपालमा रहनुभएका आफन्तहरूलाई के कस्तो सन्देश दिनुहुन्छ?
नेपालमा हुनुभएको सम्पूर्ण दिदीबहिनीहरू, आमा भाउजूहरू, सम्पूर्ण महिलाहरूलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई म मेरो तर्फबाट यो मङ्गलमय शुभकामना दिन चाहन्छु। हार्दिक।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। अहिले हामी संयुक्त राज्य अमेरिकाको कोलोराडोको एरोरा रेसिडेन्सीद्वारा आयोजित तीजको विशेष कार्यक्रमलाई प्रस्तुत गरिरहेका छौँ र यो यसका फोटो र भिडियो brtnepal.com मा यहाँहरूले भोलिदेखि नै हेर्न सक्नुहुनेछ। र यो तीजको कार्यक्रमलाई अब हामी brtnepal.com का तर्फबाट शैलेशजीले पनि यसलाई कोअर्डिनेट, शैलेश पोखरेल विशेष कोअर्डिनेट गरिरहनु भएको छ मिडियाका क्षेत्रमा। र मलाई एकदमै विश्वास र आशा लाग्छ कि यो अहिले गरिएको यो प्रत्यक्ष प्रसारण तीजको यो एउटा कार्यक्रम, यो एउटा सानो यहाँबाट पनि कला संस्कृति र नेपाली परम्परालाई नेपालीहरूले जहाँ पुगे पनि धानिरहनु भएको छ भन्ने एउटा उदाहरणको रूपमा हामीले प्रस्तुत गर्यौं। के कस्तो सुनियो यो आदरणीय श्रोताहरूले प्रतिक्रिया व्यक्त गर्नु हुने नै छ भन्ने विश्वास लिएको छु। र अहिलेलाई प्रत्यक्ष प्रसारणको कार्यक्रमबाट म जयप्रकाश रिजाल अनि यसै गरी रेडियो अडियो परिवार, रेडियो अडियोसँग सम्बद्ध प्राविधिक पक्ष र आदरणीय सबै श्रोताहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै संयुक्त राज्य अमेरिकाको कोलोराडोबाट यो तीज 2012 लाई म अहिलेलाई यहीँ बिसाउँछु। हस्त, नमस्कार, धन्यवाद।
अमेरिकाको कोलोराडोबाट नेपाली महिलाहरूको महान चाड तीज विशेष कार्यक्रमको प्रत्यक्ष प्रसारण रेडियो अडियोमा।